Sunday online service UK YouTube channel हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शक महानुभावहरूमा ख्रिस्तीय अभिवादन साथै जय मसीह। आजको यस कार्यक्रममा हामीसँग सिटी कम्युनिटी चर्च हरिसिद्धि ललितपुरबाट वीरबहादुर प्रजाज्यू हुनुहुन्छ अनि उहाँको आज हामी गवाई सुन्नेछौँ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हामीले सुनेर हेरेर साथ दिनुहोला। हुन्छ, ढिलो नगरिकन हामी आज उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्नेछौँ। वीर सर, हजुरलाई स्वागत छ, जय मसीह।
जय मसीह सर, जय मसीह। धन्यवाद, स्वागत गरिदिनु भयो अनि यहाँ आउन पाउँदा साह्रै नै खुसी लागेको छ, आशिषित महसुस गरेको छु।
एकदमै हामी पनि खुसी छौँ हजुरलाई यहाँ पाउँदै गर्दाखेरि। हिजोआज के गर्दै हुनुहुन्छ सर तपाईँ?
आज भोलि चाहिँ म पढ्दैछु र प्लस सेवकाई पनि गर्दैछु।
हजुर हजुर।
अनि प्रभुले जहाँ डोर्याउनुहुन्छ अनि उहाँको इच्छाअनुसार हिँड्ने प्रयास गर्दैछु। मेरो जीवन गवाईको बाल्य अवस्था भन्न पर्दाखेरि चाहिँ म चेपाङ कम्युनिटीबाट बिलोङ गर्छु।
हजुर
अनि मेरो घर परिवार, मेरो बाबा अनि सबैजना कृषि काम गर्नुहुन्छ।
हजुर
अनि त्यहाँबाट नै मेरो जीवन सुरु हुन्छ। जब मेरो जन्म भयो अनि मेरो जन्म भएको आधा घन्टापछि त्यस्तै वरपर चाहिँ मेरो मम्मीको मृत्यु भयो।
हजुर
मलाई जन्म दिने आमाको मृत्यु भयो। अनि मेरो आमाको मृत्यु भएपछि चाहिँ अनि त्यहाँनिर चाहिँ धेरैले मलाई दोष लाउन थाले क्या। अनि मेरो हजुरआमाहरूले र वरिपरिको समाजहरूले चाहिँ मलाई दोष लाउन थाले।
हजुर
अनि यसको कारणले गर्दाखेरि यसको आमाको मृत्यु भयो भन्ने कुराहरू चाहिँ मलाई भन्यो, मलाई त्यसरी दोष लाग्यो होइन।
हजुर
अनि त्यो हिसाबले चाहिँ अब कतिले चाहिँ मलाई फाल्न पर्छ, यो जन्म्यो, अब यसले आमा पनि खायो, अब यसलाई चाहिँ फाल्न पर्छ भन्ने कुराहरू पनि भइरहेको थियो त्यो टाइममा। अनि त्यस्तो अवस्थामा चाहिँ अनि के भयो भन्दाखेरि मेरो फुपू, मेरो आफ्नै बाबाको दिदी, उहाँले चाहिँ मलाई एडप्ट गर्नुभयो, मलाई लानुभयो, मलाई पाल्नुभयो। किन भन्दाखेरि चाहिँ उहाँको पनि एउटा छोरी जन्मिनु भएको थियो, जन्मेको 1-1.5 वर्ष त्यस्तै हुनुभएको थियो। अनि त्यो समयसम्म पनि स्तनपान अझै पनि हुन्छ अलिकति होइन।
हजुर
अनि त्यो अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अनि मेरो फुपूले चाहिँ के देख्नुभयो भन्दाखेरि यो सानो बालकको के गल्ती छ र, भर्खर जन्मेको होइन नानीको के गल्ती छ र, यसलाई किन दोष लाउने, यसलाई किन फाल्ने, त्यो कुरा उहाँले चाहिँ भन्नुभयो कि। अनि उहाँले चाहिँ मलाई लगेर चाहिँ पाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो। अनि हुर्काउनु भयो, बढाउनु भयो। अनि जब मैले आँखा खोल्दाखेरि मैले कसलाई देख्छु भन्दाखेरि चाहिँ मेरो फुपूलाई देख्छु। उहाँलाई मैले देखेँ, मेरो फुपाजुलाई देखेँ। अनि मैले उहाँहरूलाई नै मम्मी बाबा भनेर बोलाउन थालेँ। मलाई पछिसम्म नि थाहा भएन कि मेरो साँचो मम्मी बाबा को भनेर। जब अरूहरूको मुखबाट सुन्थेँ मैले, तेरो मम्मी बाबा चाहिँ यो होइन त्यो हो, यो कुराहरू सुन्थेँ।
हजुर
तर मलाई विश्वास नलाग्ने के, कसरी हुनसक्छ, मलाई पाल्ने त उहाँ हो, मलाई हेरचाह गर्ने त उहाँहरू हो, अनि उहाँ नै मेरो मम्मी बाबा नभइकन मेरो अरू को होला त भनेर मैले सोच्थेँ क्या। अनि 10 वर्षसम्म उहाँले मलाई छोराको रूपमा पाल्नुभयो। मैले उहाँलाई मम्मी बाबा भनेर आजसम्म पनि उहाँहरूलाई मैले मम्मी बाबा भन्छु। अनि उहाँहरू मेरो मम्मी बाबा पनि हुनुहुन्छ। यसरी मेरो बाल्यकाल बित्यो। अनि 10 वर्ष हुँदाखेरि चाहिँ अनि एउटा सूचना आयो कि हाम्रो गाउँको मण्डलीमा त्यहाँको पास्टरज्यू र मेरो काकीबाट एउटा सूचना आयो कि एक ठाउँमा चाहिँ पर्सा भन्ने ठाउँमा चाहिँ चिल्ड्रेन होम होइन, चिल्ड्रेन होम खोलिँदैछ, त्यहाँ कोही पढ्ने इच्छा छ भने जान सक्नुहुन्छ, भाइ तिमी मन छ भने तिमी त्यहाँ जान सक्छौ भन्नुभयो क्या। अनि मेरो मम्मी म हामी सबै गरेर निर्णय लियौँ। अनि मैले सोचेँ म गएर त्यहाँ पढ्छु। अनि 10 वर्षको उमेरमा चाहिँ अनि म चिल्ड्रेन होम, त्यो चाहिँ पास्टर लुका घलान उहाँले खोल्नु भएको थियो।
हजुर हजुर
अनि त्यहाँ गएर 2069 सालतिर 69 पुस 22 गते त्यहाँ गएर चाहिँ अनि म चिल्ड्रेन होममा गएँ।
हजुर।
त्यहाँ गएर पढ्न सुरु गरेँ। अनि त्यसरी मैले विश्वासको यात्रा सुरु गरेँ।
भनेपछि हजुरलाई जसले हुर्काउनु भयो एउटा आमाको बुवाको माया दिएर, उहाँहरूले पनि प्रभुलाई चिन्नु भएको थियो थिएन?
हजुर, थिएन। मेरो गाउँ, मेरो परिवार सबैजना हिन्दू हुनुहुन्थ्यो त्यो समयमा।
ए हजुर
अनि अझै गवाईलाई जोड्दाखेरि चाहिँ मेरो काकी पहिलो विश्वासी हुनुहुन्छ।
ए
किनकि मेरो काकीलाई एकदमै भूत लाग्थ्यो।
हजुर
विभिन्न झाँक्री देखाउँदाखेरि पनि, झारफुक गर्दाखेरि, विभिन्न मन्दिर धाउँदाखेरि, बलिदान चढाउँदाखेरि पनि उहाँ निको हुनु भएन क्या।
हजुर हजुर
अनि निको नभएपछि उहाँ अन्तिम विकल्प के थियो भन्दा चर्च जाने। अनि जब उहाँ मण्डली जानुभयो अनि प्रभुले उहाँलाई निको पार्नुभयो। अनि निको पार्नु भएपछि चाहिँ अनि उहाँ मण्डली जाँदै गर्दाखेरि अनि पास्टरको थ्रुबाट र काकीको थ्रुबाट चाहिँ म त्यो चिल्ड्रेन होमको मैले सूचना पाएँ क्या।
हजुर।
अनि त्यसलाई पछ्याउँदै गर्दा चाहिँ अनि म यता होस्टेलमा आएर पढ्न थालेँ। त्यस कारण मेरो मम्मी बाबाहरू क्रिस्चियन हुनुहुन्थेन।
हजुर।
मेरो मम्मी बाबाहरू त क्रिस्चियन गत साल हुनुभयो।
ए हजुर, हजुरले चाहिँ त्यही क्रममा प्रभु येशूमा विश्वास गर्नुभयो भनेपछि?
चिल्ड्रेन होममा गएपछि चाहिँ अनि मैले त्यहाँनिर बाइबल अध्ययन गर्न थालेँ। मैले त्यो समयमा नयाँ करार कतिचोटि भ्याएँ भन्ने कुरो म आफूलाई थाहा छैन, किनकि नयाँ करार पढिन्थ्यो त्यो समयमा। म 10 वर्षको उमेरमा हुँदाखेरि मैले यति धेरै पढेँ कि त्यो मैले कतिचोटि पढेर सकाएँ भन्ने कुरो मलाई थाहा छैन। मेरो लागि फेभरेट बुक नै नयाँ करार थियो कि। स्कुलको किताबहरू चाहिँ अलिक कम्ती पढ्थेँ, तर रिजल्ट त राम्रो आउँथ्यो त्यहाँ पनि।
हजुर। हजुर, हजुर।
तर विशेष गरी मेरो फेभरेट बुक मैले सधैँभरि पढ्ने चाहिँ नयाँ करार थियो कि।
हजुर।
अनि तर पनि जब बढ्दै गएपछि जवान हुँदै गर्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि म सानैबाट बाइबल पढेँ पनि होस्टेलमा हुर्केँ पनि मैले साँचो रूपमा प्रभु यीशुलाई चिनेको रहेनछु, प्रभुलाई मैले साँचो रूपमा विश्वास गरेको रहेनछु भन्ने कुरो मैले थाहा पाएँ क्या।
पछि तपाईँलाई कसरी थाहा भयो कि प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा चिन्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले तपाईँले थाहा पाउनुभयो?
होस्टेलमा म बढ्दै गर्दाखेरि मैले प्रभुलाई पाउन सकेको रहेनछु।
हजुर।
अनि जब म जवान अवस्था बढ्दै गएपछि अनि मेरो दाईहरू हुनुहुन्थ्यो, उहाँहरू बाइबल कलेज जानुभयो। मेरो पास्टरज्यूले चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई मेन्टरिङ गर्दै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो समयमा चाहिँ अनि मैले मेरो विगतलाई सम्झेँ क्या। अनि मैले मेरो विगतलाई सम्झेँ, मेरो घर परिवारलाई सम्झेँ, अनि मेरो ब्याकग्राउन्ड हुन्छ नि, मेरो लाइफलाई नै मैले सम्झेँ क्या। म कस्तो, मेरो जीवन कस्तो थियो रहेछ, मेरो घर परिवार कस्तो थियो रहेछ, प्रभुले मलाई यसरी ल्याउनु भएको रहेछ भन्ने कुरालाई मैले सम्झेँ क्या। अनि त्यो गवाईहरू मेरो जीवनबाट त्यो गवाईहरू चाहिँ बग्यो क्या, अरू मानिसहरूले पनि थाहा पायो अनि अरूहरूले पनि भन्न थाले, हेर प्रभुले तिम्रो जीवनमा कति धेरै काम गर्नुभएको छ। अनि अरू कुरो, म सानै भए तापनि अलिकति रिजनहरू, कारणहरूलाई अलिकति बढी खोज्थेँ क्या।
हजुर।
अनि मैले त्यो कारणहरू मैले अरू धर्ममा यो कुराहरू पाएन क्या। पहिला म हिन्दू नै थिएँ, त्यो कुराहरूमा मैले पाएन, अरू धर्महरूमा यो कुराहरू पाएन। किनकि कारणहरू खोज्थेँ कि मेरो जीवन किन यसरी सुरुवात भयो। मैले प्रभुलाई नै धेरैचोटि सोध्थेँ, मेरो जीवन किन यस्तो छ प्रभु भनेर सोध्दै गर्दाखेरि चाहिँ अनि मैले थाहा पाएँ कि येशू नै हुनुहुन्छ सत्य, उहाँले नै मलाई शान्ति दिनुहुन्छ भन्ने कुरो थाहा पाएपछि चाहिँ अनि मैले यसरी उहाँलाई विश्वास गरेँ।
हजुर, त्यतिखेर कति वर्षको उमेर थियो तपाईँको?
त्यति समय म 14 वर्षको थिएँ।
14 वर्ष।
8 कक्षा पढ्दै गर्दाखेरि मैले त्यो रियलाइज हुँदै आयो कि
हजुर।
प्रभु नै सत्य ईश्वर हुनुहुन्छ।
हजुर।
मैले भजन गाए तापनि, मैले गीतहरू गाए तापनि, बाइबल पढे तापनि मैले नचिनेको रहेछु, मेरो जीवन साँच्चै परिवर्तन हुनुपर्छ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट थाहा पाएँ।
हजुरको जीवनमा चाहिँ मैले सोध्नुपर्ने कुरा होइन, तपाईँको पढाइ कस्तो थियो जब तपाईँ स्कुल पढ्नुहुन्थ्यो?
हजुर। मेरो पढाइ चाहिँ अब यस्तो थियो, गाउँबाट सुरुमा आएको, अब के पढ्न आउनु र 4 कक्षामा त अब नाम लेख्न बल्ल बल्ल आउँथ्यो, त्यस्तो राम्रो पढाइ थिएन।
हजुर। हजुर।
4 कक्षातिर म गाउँबाट पहिलोपटक झरेको।
हजुर।
5 कक्षामा पनि मलाई स्ट्रगलै भयो।
हजुर।
अनि 6 कक्षाबाट चाहिँ फेरि मेरो पढाइ सुध्रियो।
हजुर।
6 कक्षाबाट चाहिँ मैले स्कुलमा नि मैले टप गर्थेँ,
ए हजुर।
त्यो सयौँ विद्यार्थीको बिचमा पनि मैले टप मार्कसिट मैले हासिल गर्थेँ।
हजुर।
अनि त्यसरी पढाइ हुन्थ्यो, मेरो पढाइ राम्रो नै थियो त्यो समयमा चाहिँ।
हजुर। हजुर जस्तो युवा व्यक्ति होइन, तपाईँलाई कुन कुराले चाहिँ आज यता प्रभुको सेवकाईतिर होइन, अब सेकुलर कुराहरू पनि थियो, करियर बनाउने कुराहरू पनि थियो, प्रायः युथहरूले यही कुराहरूलाई बढी फोकस दिन्छ एज अ क्रिस्चियन भए पनि होइन, तर हजुरलाई चाहिँ कुन कुरा थियो, कुन कुराले मोटिभ गर्यो कि तपाईँले बाइबल स्कुल पढ्नुपर्छ अनि प्रभुको काममा लागि पर्नुपर्छ र अहिले तपाईँ प्रभुको काममा हुनुहुन्छ, त्यस्तो कुरा थियो सर?
यो चाहिँ यसको कथा अलिकति लामो छ सर।
हजुर।
जब म 7 कक्षा पढ्दै गर्दाखेरि अनि हाम्रो मण्डलीबाट केही दाईहरू बाइबल कलेज जानुभएको थियो।
हजुर।
अनि उहाँहरूले बोलेको इङ्ग्लिस सुन्दाखेरि, उहाँहरूले पढाउँदाखेरि, उहाँहरूले गीत सिकाउँदाखेरि म एकदम उत्साहित हुन्थेँ क्या, म पनि यस्तै गरेर पढ्छु जस्तो लाग्ने क्या, म पनि गएर अब यस्तै पढ्छु, प्रभुको काम गर्छु भनेर मलाई त्यो टाइममा भइरहेको थियो क्या।
हजुर।
अनि मेरो प्रार्थना चाहिँ 7 कक्षाबाट नै थियो कि प्रभु म बाइबल कलेज जानेछु, अनि त्यो थियो। तर अब जवान हुँदै गर्दाखेरि चाहिँ बाहिर संसारले मलाई लोभ्यायो क्या, बाहिरको संसारले चाहिँ मलाई तान्यो।
हजुर
10 कक्षा, विशेष गरी 9 कक्षा 10 कक्षा पुग्दै गर्दाखेरि साथीहरू, सांसारिक साथीहरू अनि मेरो वरपर हुन्थे। उनीहरूले जे पाए त्यही खाइदिने, चुरोट तानिदिने, जाँड रक्सी खाइदिने, अनि विभिन्न ठाउँमा लाने। मैले खान्थेन, तर मलाई सकेसम्म उनीहरूले चाहिँ त्यसमा इङ्गेज गराउन चाहन्थे क्या। अनि अब कुनै साथीहरू त धनी पनि थिए।
हजुर
अनि म अब होस्टेलमा बसेको कारणले गर्दाखेरि अब भने जस्तो हामीले खर्च गर्न पाउँदैन नि त होइन, तर उनीहरूसँग त प्रशस्त खर्चहरू हुन्थ्यो।
हजुर।
अनि 11 12 पढ्दै गर्दाखेरि पनि म चाहिँ अलि स्पोर्ट्स लभर पनि हो, अनि धेरै खेल खेल्थेँ कि म।
ए हजुर
फुटबल अलिकति ज्यादा, फुटबलमा 40-42 किलोमिटर पनि साइकलमा खेल्न जान्थेँ क्या। अनि त्यो समय पढ्दै गर्दाखेरि साथीहरूको सङ्गतले गर्दै गर्दाखेरि गेमहरू खेल्दै गर्दाखेरि अनि मलाई त्यो टाइममा चाहिँ अनि के भयो भन्दाखेरि बाइबल कलेज पढ्ने भन्दा पनि सांसारिक कुराप्रति अलिकति मोहित भएँ कि म।
हजुर
अनि त्यहाँनिर एकजना दाई हुनुहुन्थ्यो, एउटा गुरुङ दाई, उहाँको चाहिँ साला पनि इन्डियन आर्मी, आफै पनि इन्डियन आर्मी, उहाँको जेठानी इन्डियन आर्मी, उहाँको जति पनि सन्तान छ सबै इन्डियन आर्मी के।
हजुर
अनि उहाँले चाहिँ मेरो गेम हेर्नु भएको थियो, म फुटबलको रनिङ राम्रो गर्थेँ, सुटहरू राम्रो गर्थेँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, भाइ तिमी आऊ, इन्डियन आर्मी तिमी बन्छौ, तिमीसँग यस्तो फिजिकलिटी छ, एकदम राम्रो ऊ छ, तिमी इन्डियन आर्मी बन, तिम्रो कमाइ पनि राम्रो हुन्छ, तिमीलाई त अब यो जातको व्यक्तिलाई झन् अलिकति फेभर पनि हुन्छ भन्नुभयो क्या।
हजुर
अब एक मनले त फेरि मलाई के भयो भन्दाखेरि जाउँ कि जस्तो पनि लाग्ने क्या, जाउँ कि बरु होइन, अब लाइफै सेट हुन्छ भने त किन बस्ने त जस्तो पनि लाग्ने क्या।
हजुर
अनि घर परिवारमा पनि अब समस्या हुन्छ, अब अलिकति गरिब ब्याकग्राउन्डबाट भएको कारण गर्दाखेरि घर परिवारमा मैले केही गर्न सके हुन्थ्यो जस्तो लाग्ने।
हजुर
अनि त्यो भएपछि अब म इन्डियन आर्मी बनु कि जस्तो पनि लाग्ने, रनिङहरू पनि गर्थेँ। अनि त्यति मात्र होइन कि अब कोही कोही साथीहरू मालपोतमा नि काम गर्थे क्या, उनीहरूले भन्थ्यो साथी मैले त महिनाको लाखै छुन्छ, यी केही नगरे पनि।
हजुर
त्यो हेर्दाखेरि त यस्तो लाख लाख कमाउने ठाउँमा त है जाउँ कि क्या हो जस्तो पनि लाग्ने क्या।
हजुर
अनि त्यो दोमन हुन्छ नि त्यो हुन्थ्यो। अनि विदेश जाउँ कि जस्तो लाग्थ्यो त्यो समय मलाई। मलाई सुरुमा 7 कक्षा 8 कक्षा पढ्दाखेरि मेरो बाइबल कलेज जाने मात्र मेरो ऊ थियो होइन, मेरो प्रार्थना उद्देश्य थियो।
हजुर
तर जब त्यो 11 12 पढ्दै गर्दाखेरि चाहिँ मलाई त्यो आत्मा पनि आएको थियो क्या, विदेश जाउँ कि जस्तो लाग्ने, विदेश गएर बरु केही कमाइ गरौँ कि जस्तो लाग्ने क्या। तर पनि मैले प्रार्थनामा आफ्नो समय बिताएँ, वचन अध्ययनमा समय बिताएँ, दाईहरूले मलाई मेन्टर गर्नुभयो, पास्टरजीले मलाई मेन्टर गर्नुभयो, उत्साह दिनुभयो, वचनबाट उहाँहरू बोल्नुभयो। अनि जब मैले प्रार्थनामा समय बिताएँ, प्रभुका नजिक जाने प्रयास गरेँ, अनि मैले प्रभुको आवाज सुनेँ क्या, प्रभुको आवाज सुनेँ। अनि मैले प्रभुको आवाजलाई सुनेपछि त्यसलाई मैले पछ्याएँ क्या। अनि मैले सोचेँ मेरो अगाडि धेरै अपर्च्युनिटी होला, मेरो अगाडि इन्डियन आर्मी बन्ने, विदेश जाने, मालपोतमा काम गर्ने, विभिन्न काम गर्ने, पैसा कमाउने, मसँग अरू कुराहरू अहिले यो उको रूपमा आएको होला होइन, अवसरको रूपमा आएको होला, तर म प्रभुको आवाज सुन्छु, म बाइबल कलेज जान्छु र प्रभुको सेवा गर्छु भन्ने चाहिँ मैले निर्णय लिएँ क्या।
हजुर
अनि सुरु सुरुमा मेरो घर परिवारले बुझ्नुहुन्थेन, मेरो घर परिवार सबैजना अक्रिस्टियन, गत वर्ष मात्र विश्वास गर्नुभयो।
हजुर
घर परिवारले पनि धेरै पटक यो कुराहरूलाई बुझ्नुहुन्थेन, के गर्दैछ, कहाँ जाँदैछ होइन, कमाउनु पर्ने उमेरमा के गर्दै हो। सायद हरेकको घर परिवारले सोच्ने नै यही हुनसक्छ होइन। अनि मेरो घर परिवारले पनि त्यसरी सोच्नुभयो, त्यसरी भनी ठान्नुभयो।
हजुर
अनि म बेला बेलामा घर जाँदाखेरि मैले सुसमाचार पनि सुनाउँथेँ, प्रार्थना गर्थेँ। अनि मैले प्रभुको आवाज सुनेँ, अनि प्रभुको आवाज सुनेपछि चाहिँ म बाइबल कलेज गएँ। अनि बाइबल कलेज गएपछि बिटिएस म इभान्जेलिकल कलेजमा मैले सकाएँ।
हजुर।
अनि हाम्रो पास्टरजीहरूसँग मिलेर अनि अहिले सेवकाईमा सिटी कम्युनिटी चर्चमा सेवा गर्दैछु as one of a leader, त्यहाँको अगुवाहरूमध्येको एक भएर चाहिँ प्रभुको सेवा गर्दैछु।
सर, हामी अब कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। एकदमै मिठो तपाईँको आशिषका गवाईहरू सुन्दै गर्दाखेरि समय पनि बित्दै गइरहेको रहेछ।
हजुर
अब आजको यस कार्यक्रमबाट हजुर बिदा लिँदै गर्दाखेरि हाम्रो मिडिया हेरेर बस्नुहुने हाम्रा दर्शक महानुभावहरूमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ स्पेसल युथहरूको लागि?
हाम्रो परमेश्वर चाहिँ सबैभन्दा महान परमेश्वर हुनुहुन्छ क्या।
हजुर।
म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु, विशेष गरी अगुवाहरूलाई अनि युथहरूलाई, जो प्रभुमा बढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, जो सेवकाई गर्न खोज्दै हुनुहुन्छ अथवा कोही चाहिँ आफ्नो करियर बनाउने मा लाग्दै हुनुहुन्छ। म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन चाहन्छु कि जब सगरमाथालाई चाहिँ नि सर, जब सगरमाथालाई तपाईँ मैले टाढाबाट हेऱ्यौँ भने चाहिँ नि सगरमाथा चाहिँ हाम्रो हातले छेकिन्छ क्या, हाम्रो हत्केलाले छेकिन्छ।
हजुर।
तर अलिकति नजिक जानुहोस्, सगरमाथाको अलिकति नजिक जानुहोस्, त्यो अलिकति ठुलो बन्छ। अझै नजिक जानु, सगरमाथाको नजिक जानु, त्यो हातले छेकेर सकिँदैन, त्यो सगरमाथा अझै ठुलो हुन्छ, हातभन्दा फराकिलो हुन्छ। सगरमाथाको तपाईँ फेदमा जानुहोस्, त्यो सगरमाथा यति ठुलो यति महान बन्छ कि तपाईँले त कल्पना नगरेको हुनसक्छ। परमेश्वर पनि त्यस्तै हो क्या। तपाईँले परमेश्वरलाई टाढाबाट हेर्नुहोस्, तपाईँको हत्केलाले छेकिन्छ परमेश्वर। जब परमेश्वरको नजिक तपाईँ जानुहुन्छ, नजिक नजिक जानुहुन्छ, सगरमाथाको फेदमा पुगे जस्तो तपाईँ पुग्नुहुन्छ परमेश्वरको नजिक, तपाईँलाई थाहा हुन्छ कि कति महान हुनुहुँदो रहेछ परमेश्वर।
आमेन।
अनि सायद मैले पनि मेरो करियरलाई फोकस गरेको भए आज यो आशिष मैले पाउने थिएन, प्रभुको राज्यको हिस्सा हुन पाउने थिएन, होइन र? अनि जब परमेश्वरको नजिक हामी जान्छौँ, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो त्यति बेला मात्र हामी थाहा गर्न सक्छौँ क्या। अहिले हामीले के सेवा गर्दैछौँ भने चाहिँ विशेष गरी युथहरूलाई चाहिँ अनि भेटघाट गर्ने, बाइबल स्टडी गर्ने, प्रार्थना गर्ने, उत्साह दिने गरिरहेका छौँ, होइन? अनि विभिन्न ठाउँमा जाने, चर्चहरू स्थापना गर्ने, चर्च स्थापना गर्ने, अनि सुसमाचार सुनाउने, डिसाइपलसिप गर्ने मा हामी गरिरहेका छौँ। अनि अलि युथहरूलाई भन्दै गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु कि तपाईँको अगाडि हजारौँ कुराहरू आउन सक्छ, तपाईँको अगाडि धेरै अप्सन्सहरू आउन सक्छ, करियर फोकस हुनसक्छ, होइन? म मेरो करियर बनाउँछु भन्ने कुराहरू आउन सक्छ, अथवा केही कुराको तपाईँलाई लोभ देखाएर हुनसक्छ, होइन? विभिन्न कुराहरू छ नि त अहिले संसारमा। संसारमा त अहिले त दिनकै न्युज फेरिरहेको छ। हिजोको न्युज आज हामीलाई पुरानो लाग्छ, आजको न्युज भोलि पुरानो हुन्छ। संसारले तपाईँलाई तानिरहेको हुनसक्छ, होइन? तर यसको बिचमा पनि चाहिँ तपाईँहरूले गर्नुपर्ने कुरा चाहिँ प्रभुको आवाज सुन्ने कुरा हो। जब हामी प्रभुको आवाज सुन्छौँ तब मात्र उहाँको इच्छा हामी थाहा गर्न सक्छौँ क्या। अनि कहिलेकाहीँ लाग्छ प्रभु कसरी बोल्नुहुन्छ जस्तो लाग्छ क्या, होइन? म पनि त्यही थिएँ पहिला। अब मलाई के लाग्यो, विदेश जान्छु, इन्डियन आर्मी बन्छु बरु, अथवा मालपोततिर काम गर्न जान्छु, अथवा केही काम गर्छु जस्तो लागिरहेको थियो। किन भन्दाखेरि चाहिँ अरू आवाजलाई सुने क्या मैले, बाहिरको आवाजलाई सुने। तर जब म धर्मशास्त्रमा गएँ, प्रभुको वचनबाट हेरेँ, प्रार्थना गर्दै प्रभुको वचनबाट गरेँ, हेरेँ, उहाँको वचनमा मनन गरेँ, प्रभु त्यहाँबाट बोल्नुभयो क्या। अनि प्रभु चाहिँ आफ्नो वचनबाट, धर्मशास्त्रबाट बोल्नुहुन्छ। अनि आज युवाहरूले पनि गर्नुपर्ने कुरा चाहिँ त्यही छ कि परमेश्वरको धर्मशास्त्रबाट हेर्नुहोस्, प्रभु त्यहाँबाट बोल्नुहुन्छ, अनि उहाँको आवाजलाई सुन्नुहोस्। जब उहाँको आवाजलाई सुन्छौँ हामी, प्रभुले आफै, उहाँ आफैले डोर्याउनुहुन्छ क्या। त्यस कारण कहिले पनि निरुत्साहित नहुनुहोस्। तपाईँको अगाडि हजारौँ कुरा आउला, तर पनि प्रभुको वचनमा ध्यान दिनुहोस्, उहाँको वचनमा मनन गर्नुहोस्, प्रभु त्यहीँबाट तपाईँसँग बोल्नुहुनेछ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद सर, यसरी आज हाम्रो स्टुडियोमा आइदिनु भयो, एउटा उत्साहसहितको गवाई सेयरिङ गरिदिनु भयो। हजुरको व्यक्तिगत जीवन, त्यसपछि सेवाकाईहरूमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।
सरलाई पनि धेरै धेरै धन्यवाद। अनि प्रभुले जे गरिरहनु भयो यसको लागि पनि धन्यवाद, अनि मलाई इन्भाइट गरिदिनु भयो यसको लागि पनि धन्यवाद। हस्, धन्यवाद सर।
हुन्छ दर्शक महानुभावहरू, आज हामीले गवाई एकदमै विशेष र आशिषित गवाई सुनेर हामी आशिषित भइसकेका छौँ। यदि हजुरहरूको पनि यस्तै एकदम आशिषित गवाईहरू छ भनेदेखि यहाँ स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई, ताकि तपाईँहरूको गवाईहरू पनि हामीले यस मिडिया मार्फत ल्याउन सकौँ भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा लिनेछौँ।
हामी अर्को एपिसोडमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हुन्छ, सबैलाई जय मसीह।